सरकारले अघिल्लो सरकारले नियुक्त गरेका सबै सार्वजनिक पदाधिकारीलाई अध्यादेशबाट हटाउने भएको छ। सार्वजनिक निकायमा राजनैतिक रूपमा नियुक्त भई बहाल रहेका पदाधिकारीहरूलाई पदमुक्त गर्न लागि हो। यसअघि संसद बैठकबाटै रासोपाका सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति लिएका पदाधिकारीहरूलाई सहज वातावरण बनाइदिन आग्रह गरे पनि केही पदाधिकारी बाहेक अधिकांश पदाधिकारीहरूले पदत्याग नगरेपछि सरकारले छोटो बाटोबाट अध्यादेश मार्फत सार्वजनिक पदाधिकारीलाई एकैपटक 1200 भन्दा बढी पदाधिकारीहरूलाई हटाउने भएको हो। 13 चैत्रमा बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको 100 दिने कार्यसूचीमा सार्वजनिक प्रशासनलाई राजनैतिक हस्तक्षेपबाट पूर्णतः मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने विषय पनि उल्लेख गरेको थियो। निजामती प्रशासनमा भएको दलीय ट्रेड युनियन पनि खारेज गर्ने घोषणा गरेको थियो। त्यसको केही दिनपछि सरकारले सबै मन्त्रालयलाई पत्रचार गर्दै मन्त्रालय अन्तर्गत वा तिनसँग जोडिएका संस्थाहरूसँग भएको राजनैतिक नियुक्तिको विवरण मागेको थियो। सार्वजनिक संस्थान, कोष, प्रतिष्ठान, समिति, विकास समिति, बोर्ड, आयोग लगायतमा भएको वा हुने राजनैतिक नियुक्तिको विवरण मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा पठाएका थिए। त्यसपछि सरकारले राजनैतिक नियुक्ति लिएकालाई पद छाट्न अप्रत्यक्ष रूपमा दबाब दिएको थियो। यसबीचमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राससका अध्यक्ष धर्मेन्द्र झा र नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा पनि दिए। तर सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रशस्त नगरेपछि अध्यादेशबाटै हटाउने निष्कर्षमा पुगेको हो। प्रशासनिक अध्ययन अनुसन्धानमा क्रियाशील अनुभवीहरूका अनुसार अहिले संघीय तहमा राजनीतिक नियुक्ति हुने प्रकृतिका सङ्घ संस्था र एकाइहरूको संख्या करिब 150 छ। तीमध्ये 45 सार्वजनिक संस्थान छन्। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 पहेँलो किताब अनुसार हाल विभिन्न औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनोपयोगी र वित्तीय क्षेत्रमा गरी 45 सार्वजनिक संस्थान सञ्चालनमा छन्। यीमध्ये 20 पूर्ण सरकारी स्वामित्वका र 25 पनि अधिकांश स्वामित्व सरकारकै छ। यी सबैमा प्रमुख लगायत पदाधिकारी र कैयौं कर्मचारीको चयन राजनैतिक नियुक्ति मार्फत हुन्छ। सबैभन्दा ठूलो राजनैतिक नियुक्ति हुने संस्थामा भूमि समस्या समाधान आयोग छ। भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको यो आयोगमा 316 जनाको राजनैतिक नियुक्ति हुन्छ। केन्द्रमा अध्यक्षसहित 8 जनाको राजनैतिक नियुक्ति हुने यो आयोगमा हरेक जिल्लामा पनि कार्यालय भएकाले नियुक्ति हुन्छ। 77 जिल्लामा अध्यक्षसहित 308 जना नियुक्ति हुन्छन्। अहिले सबै बहाल छन्। भूमि आयोगले पछिल्लो 9 महिनामा मात्रै 25 करोड खर्च गरेको छ। उक्त खर्च अधिकांश तलब सुविधामै भएको हो। यसबाहेक भूमि व्यवस्था मन्त्रालय अन्तर्गत विभिन्न सङ्घ संस्थामा 26 जनाको नियुक्ति हुन्छ। पर्यटन मन्त्रालय अन्तर्गत हुने नियुक्तिको संख्या पनि ठूलो छ। यो मन्त्रालय अन्तर्गतका विभिन्न 18 निकायमा राजनैतिक नियुक्ति हुने कुल संख्या 176 रहेको छ। यीमध्ये अहिले 23 पद रिक्त छन्। कानुन मन्त्रालय अन्तर्गत पनि करिब 100 पदमा राजनैतिक नियुक्ति हुन्छ। यस्तै सञ्चार मन्त्रालय अन्तर्गत 11 निकायमा 61 भन्दा बढीको नियुक्ति हुन्छ। वन र कृषिमा क्रमशः 6 र 4 पदमा राजनैतिक नियुक्ति हुन्छ। उद्योग, सहरी विकास, भौतिक पूर्वाधार, श्रम, महिला बालबालिका लगायत मन्त्रालय अन्तर्गत पनि ठूलो संख्यामा राजनीतिक नियुक्ति हुन्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत करिब 2 दर्जन निकायमा राजनीतिक नियुक्ति हुन्छ। शिक्षा मन्त्रालय अन्तर्गत 12 संघीय र 11 प्रादेशिक विश्वविद्यालय सञ्चालनमा छन्, जहाँ उपकुलपति, रजिस्ट्रार र रेक्टर सहितका पदमा ठूलो संख्यामा राजनीतिक नियुक्ति हुन्छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश जारी गर्न सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। यो अध्यादेश सार्वजनिक निकायमा राजनैतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूलाई पदमुक्त गर्ने उद्देश्यले ल्याइएको बताइएको छ। त्यसैगरी सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि, मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न अध्यादेश सिफारिस गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ।
त्यसैगरी सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने, यस प्रकृतिका संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत रकम फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू यस अध्यादेशमा रहेका छन्। त्यसैगरी विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्न सिफारिस गरिएको छ। विगतमा राजनैतिक रूपमा नियुक्ति र मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेशसँग अनुकूल बनाउन यी अध्यादेशहरू सिफारिस गरिएको हो। यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछन्। भूमि, जग्गा नाप जाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बीमा लगायतका कानूनमा देखिएका अवरोध हटाउन यो अध्यादेश सिफारिस गरिएको हो। सरकारले सिफारिस गरेका विभिन्न अध्यादेशहरूलाई लिएर विपक्षी दलहरूले प्रश्न उठाएसँगै सरकारले प्रश्न पनि पारेको छ। विपक्षी चार दलले संयुक्त विज्ञप्ति मार्फत विरोध गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले ती अध्यादेशहरूको औचित्य पुष्टि गर्दै अध्यादेशबारे जानकारी गराएको छ। प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले वैशाख 14 गतेको मन्त्री परिषद बैठकले सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने, भूमि तथा मालपोत सेवालाई प्रभावकारी बनाउने र सार्वजनिक निकायमा रहेका राजनैतिक नियुक्तिहरूलाई व्यवस्थित गर्ने उद्देश्यले यी अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेको जानकारी दिएकी छन्। सरकारले सबैभन्दा महत्त्वपूर्ण रूपमा सहकारी ऐन 2074लाई संशोधन गर्न अध्यादेश ल्याएको छ। यस अन्तर्गत समस्याग्रस्त सहकारीका सदस्यहरूको बचत तत्काल फिर्ता गर्न चक्रिय राहत कोष स्थापना गर्ने व्यवस्था गरिएको छ। साथै अब बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूले अनिवार्य रूपमा कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र उनीहरूको नियमनलाई कडाई गरिने सचिवालयले जनाएको छ। सरकारले राजनैतिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न अर्को अध्यादेश सिफारिस गरेको छ। यसको मुख्य उद्देश्य विगतमा राजनैतिक आधारमा नियुक्त भएका पदाधिकारीहरूलाई पदमुक्त गरी सार्वजनिक निकायलाई नयाँ ढंगले अगाडि बढाउनु रहेको दाहालले बताइन्। यससँगै संवैधानिक परिषदको कार्यविधिलाई व्यवस्थित गर्न र विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानका नियुक्तिहरूलाई नयाँ मापदण्ड अनुसार अनुकूल बनाउन ऐन संशोधनको प्रस्ताव गरिएको छ। विपक्षी दलहरूले संसदलाई छलेर अध्यादेश ल्याएर राज चलाउन खोजेको आरोप लगाइरहेका बेला सरकारले भने यी कदमहरू सेवा प्रवाहमा देखिएका अवरोध हटाउन र नागरिकका समस्या समाधान गर्न अनिवार्य रहेको दावी गरेको छ। प्रधानमन्त्रीको सचिवालयले यी अध्यादेशहरू विशुद्ध जनहित र प्रशासनिक सुधारका लागि ल्याइएको दावी गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पनि सरकारले ल्याएका अध्यादेशहरूको उद्देश्यबारे प्रश्याएका थिए। उनले विगतमा भएका गलत नियुक्ति नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा नहुने बताए। सरकारले चालेको कदम कानुनी दायरामा बसेर गरिएको अभ्यास नै भएको रविको भनाइ छ। रविले भने पहिला अध्यादेश दल फुटाउन र विपक्षीलाई थुन्न ल्याइने अभ्यास थियो। अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारको लागि हो। यो कदम कानुनी दायरामा बसेर गरिँदै गरेको एक अभ्यास हो। लामिछानेले कानुन, राजनैतिक व्यवहार र लोकतान्त्रिक पद्धतिप्रति रास्वपा गम्भीर रहेको बताएका छन्। यसको सूचक संसदीय समिति प्रमुख प्रतिपक्षले एक वचन माग नगर्दा पनि दिएको अभ्यासले पनि देखाउने टिप्पणी उनले गरे। लामिछानेले थपे, विगतमा प्रधानमन्त्रीकै पार्टीको सांसद लेखा समिति सभापति बनेको धेरै उदाहरण छ। हामी त्यो सच्याउन चाहन्थ्यौं, इमान्दार भएर बढ्यौं।